यो भयो, सबैजनाले झन्डा पायो होला है। ए ल, सबैजना चाहिँ यहाँ हाम्रो आदरणीय पूजनीय रिम्पोछेलाई उहाँलाई ल्याउनको निमित्त एकदम तत्परताको साथमा यहाँनिर सबैजनाले यसरी सवारी साधनहरूमा झन्डाहरू, पञ्चशीलको झन्डाहरू लगाएर यहाँनिर सबै तयारीमा हुनुहुन्छ। पायो झन्डा भाइ? ए हुन्छ, त्यो हजुर के अरे छेलुङ जस्तो पाएछ नि भाइले झन्। आमामा, हाम्रो खास मान्छे खास उहाँलाई त अगाडि हाल्नुपर्छ नि हौ अन्त। आमामा एकदम पुरा तागी सागी लगाएर आएको छ हो।
म त बिस्तारै कुद्छु हो, अहिले आउँदा पनि एकदम बिस्तारै आउनुपर्छ केटा हो, एकदम टेम्पो चाहिँ गाडी स्पिड कुद्दैन नि, टक्क स्पिड।
गुड मर्निङ, नमस्कार, योगेन थिङ भ्लगमा सम्पूर्णलाई स्वागत छ है। र आज पनि मैले आफ्नो भ्लगलाई निरन्तरता दिइरहेको छु। अनि आज चाहिँ विशेष दिन, आज बुद्ध पूर्णिमा समारोह सम्पन्न भइरहेछ है। अनि झ्याङते थार्पा छेलिङ गुम्बामा एकदमै भव्यताको साथमा यहाँ पूजा सम्पन्न भइरहेछ। अनि हामी विशेष चाहिँ यहाँनिर सबैजना यहाँनिर जुन सवारी साधन बाइकहरू भयो, गाडी, स्कुटी है, सबै लिएर चाहिँ अब हामी चाहिँ हाम्रो जुन गुम्बाको रिम्पोछे आदरणीय पूजनीय रिम्पोछेलाई चाहिँ हामी यहाँ ल्याउनको निमित्त हामी यहाँनिर तल जुन हाम्रो यो टुक्रे भन्छ पर्यटन स्थल, त्यहाँनिर चाहिँ रिम्पोछे आउनु हुँदैछ है। अनि त्यहाँनिर हामी गएर उहाँलाई भव्यताको साथमा स्वागत गरेर चाहिँ हामी ल्याउन जाँदैछौँ है। त्यो भएर सबैजना यहाँनिर झन्डा लाउने क्रम सुरु भइरहेछ। यहाँनिर सबै पञ्चशीलको झन्डाहरू लगाइराख्नु भएको छ है। र म कतिवटा यहाँनिर तपाईँहरूलाई दृश्य पनि देखाइरहेको छु। अनि विशेष गरेर हाम्रो यहाँनिर हाम्रो मिडियाकर्मी आसेङ, उहाँ आसेङ खबर फटाफट है, जुन प्रकारले यहाँको क्षेत्रीय न्युजहरूलाई चाहिँ आसेङले प्रसारण गर्नुहुन्छ। र आसेङ पनि आज जुन शुभ मुहुर्त, आज बुद्ध पूर्णिमा समारोहको दिन चाहिँ हामीले आसेङलाई पनि हाम्रो जुन आयोजक समितिले उहाँलाई यहाँ निमन्त्रणा दिएर बोलाउनु भएको थियो है। र आसेङले पनि यहाँनिर न्युज कभर गरिदिनुहुन्छ है।
हजुर हजुर
अनि विशेष चाहिँ मेरो भ्लगमा भनिदिनुहोस् न।
हजुर। अनि अब आज तपाईँहरूलाई यो बुद्ध पूर्णिमाको एउटा शुभ अवसरमा सबैलाई शुभकामना है। अनि विशेष हाम्रो यहाँ भान्जा योगेन थिङको ब्लग तपाईँहरूले हेरिराख्नु भएको छ होला। अनि म पनि उहाँको फलोवर नै हो, एकदमै राम्रो लाग्छ उहाँको ब्लग है। ल तपाईँहरूले पनि आशा गर्छु उहाँलाई एकदम सपोर्ट गरेर फलो गरेर उहाँलाई हाम्रै आफू गाउँठाउँको।
ल है, सबैजना यहाँनिर चाहिँ एकदम हाम्रो युवाहरू चाहिँ यहाँनिर चाहिँ एकदम अगाडि सबैजना। हुनु त अब हेलमेटको प्रयोग गर्नुपर्ने हो, तर अब केही छैन है, नजिकै विशेष चाहिँ अब रिम्पोछेलाई उहाँको आगमनको निमित्त हामी जाँदैछौँ है। अनि अरू बेला चाहिँ एकदमै म निवेदन पनि गर्न चाहन्छु सबैजनाले हेलमेट प्रयोग गरिदिने होइन। आज जे जस्तो भए पनि रिम्पोछेलाई ल्याउनु जाँदाखेरि हामी यहाँ नजिकै त हो पर्यटन स्थल भनेर भाइहरूले नलगाएको रहेछ, तर अरू बेला चाहिँ एकदमै आफ्नो सेफ्टीको लागि है, आफ्नो जुन यो विशेष चाहिँ अब यो सवारी साधन दुई चक्केमा जाने एकदमै रिस्क हुन्छ है। त्यो भएर एकदमै भाइहरूले चाहिँ हेलमेट चाहिँ प्रयोग गरिदिने म यहाँबाट निवेदन पनि गर्न चाहन्छु। त्यो सबै भयो होला अब त है। ल अब जाउँ। यहाँनिर चाहिँ मेरो नाति आउन, हेलो, यस मेरो नाति आइसले खै पूजामा जानु आँटेको अब आइसले खै यता हेरौँ है। आमामा के दामी लगाएको छु अन्त सुट त, अन्त खै हेरौँ, खै यता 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 खै आमामामा लु खै आइसले साङ्गे त अन्त खै हेलो भनिदेऊ न मेरो ब्लगमा, हेलो। ल अब चाहिँ हामी एकदमै रिम्पोछेको उहाँलाई स्वागतको निमित्त हाम्रो गुम्बाको पूजनीय रिम्पोछेलाई स्वागतको निमित्त हामी जाँदैछौँ।
बाई, ह्याप्पी जर्नी भन्दैछ नानीहरूले। ल अब चाहिँ हामी यहाँनिर मङ्गलजुङ ठुलो गाउँ आइसकेका छौँ है, र सबैजना चाहिँ पछाडि आउनु हुँदैछ। ल अब चाहिँ फाइनली हामी यहाँनिर जुन हाम्रो पर्यटन स्थल यो टुक्रे आइसकेका छौँ। अनि अब चाहिँ केही क्षण पश्चात हामी यहाँ रिम्पोछेको प्रतीक्षामा बसिरहेछौँ। यहाँ सबैजना भाइहरू छ, सबैजना बसिरहेको छौँ। अनि त्यहाँदेखि चाहिँ हामी हाम्रो पूजनीय रिम्पोछेलाई लिएर हामी गुम्बातर्फ प्रस्थान हुनेछौँ है। र हामी एकैछिन यहाँनिर रिम्पोछेको प्रतीक्षा गरिरहेछौँ। लु हामी चाहिँ यहाँनिर माथि जाँदैछौँ, किन भन्दाखेरि चाहिँ रिम्पोछे अघि आएर यहाँनिर माथि होमस्टेमा बस्नु भएको रहेछ, त्यो भएर हामी यहाँदेखि जाँदैछौँ।
मैले भनेको थिएँ नि लाटिन जोजोले पनि भन्यो होला तपाईँलाई।
अहिले त पुरै परिवर्तन भइसक्यो है। यहाँनिर माथि यो बाँसको पुल रहेछ, आमा भड्के भन्छ नि यहाँनिर, यो चाहिँ बहुत पुरानो रहेछ यहाँनिर। अब चाहिँ हामी यहाँनिर आइसकेका छौँ है। अनि रिम्पोछेलाई एकदम स्वागत गरेर यहाँदेखि हामी लानेछौँ। अनि रिम्पोछे यहाँनिर हुनुहुन्छ। म अलिकति सानो दृश्य देखाउन चाहन्छु। रिम्पोछे चाहिँ यहाँनिर हामीलाई पर्खिरहनु भएको रहेछ। अनि त्यो भएर अब हामी यहाँदेखि हामी स्वागत गरेर रिम्पोछेलाई हामी प्रस्थान गर्नेछौँ हाम्रो गुम्बातर्फ।
हाम्रो बुद्धको पाइलाका यो टिम सबै यहाँ हुनुहुन्छ, गायक सङ्गीतकार।
हजुर,
फेसबुक एउटै छ, दुइटै छ।
र अहिले चाहिँ अब हामी रिम्पोछे ल्याउन चाहिँ यहाँनिर आइपुगेको छौँ।
यहाँको मनोरम दृश्य हेर्नुहोस् न, यहाँनिर यस्तो मजाको छ यहाँनिर है।
सिनले चाहिँ गर्छ नि पास चाहिँ।
सिन यस्तो दामी छ नि यहाँनिर। खोलाको जुन यो जङ्गल है, यति राम्रो यहाँनिर देखिन्छ है। र सानो दृश्य तपाईँहरूलाई साझा गरिरहेको छु मैले। लु रिम्पोछे आउनु हुँदैछ, एकदमै लाइन नै राखिदिनुपर्छ ल। अन्त भाइ यहाँनिर हाम्रो भाइ चाहिँ एकदम ट्यालेन्टेड छ नि, गीत पनि गाउँछ है, सबै कुरो छ। भाइ ठुलो गाउँको हुनुहुन्छ।
थप्पेछ है आम्मामा।
ल अब चाहिँ हामी यहाँदेखि रेम्बोर्चेलाई लिएर प्रस्थान हुँदैछौँ है। रेम्बोर्चे पछाडि हुनुहुन्छ अनि हामी अलिकति अगाडि छौँ रेम्बोर्चेको।
ए हिँडेको हिँडेको
हामी आधा बाटो आइसकेको छौँ। अब चाहिँ
घर पुग्दा चाहिँ लुत्रुकै।
आज मेरो छोराले राइड गर्दैछ यहाँनिर। मेरो भ्लगमा मेरो छोरालाई पनि आज देखाइरहेको छु। हिरो भएको छ नि मेरो छोरा त, एकदम आज उसले नै राइड गर्नु हुँदैछ यहाँनिर। रेम्बोर्चेको जुन हामी स्वागत गरेर ल्याउँदैछौँ है रेम्बोर्चेलाई।
के गर्छ घाम लाग्यो घाम लाग्यो।
अब चाहिँ हामी यहाँनिर हाम्रो मङ्गर्जुङको फ्याक्ट्री आइसकेको छौँ। अहिले चाहिँ यो फ्याक्ट्री बन्द अवस्थामा रहेकोले कारण अचल छ, यहाँनिर भिडभाड छैन, बन्द रहेको छ अहिले हाम्रो चियाबारी। अनि यहाँ चाहिँ जुन कारगिल युद्धमा चाहिँ शहीद हुनुभएको शहीद भक्ति प्रधानको समाधि हो यहाँनिर चाहिँ। ल अब चाहिँ हामी आइसकेको छौँ हाम्रो यहाँ क्षेत्रको मोडल स्कुल,
अरे
जुन इन्दिरा ओझाले पनि प्रचलित रहेको स्कुल हामी आइसकेका छौँ। यो ठाउँको नाम चाहिँ हो मङ्गर्जुङ त्रिशुले गाउँ हामी आइसकेका छौँ है। र यहाँनिर चाहिँ एउटा जुन गोलाइमा चाहिँ पवनपुत्र हनुमानको मन्दिर पनि स्थापित गरिएको छ। ल अब चाहिँ हामी यहाँनिर आइसकेको छौँ रेम्बोर्चेलाई लिएर। अनि रेम्बोर्चेको जुन आगमनले एकदमै हर्षोल्लासको साथमा यहाँनिर लामा घिमिङहरू एकदमै यहाँनिर स्वागतको निमित्त उहाँलाई जुन डेन्सी गरेर लानुहुन्छ त्यसको निमित्त एकदमै यहाँनिर ग्यालिङहरू बजाइरहनु भएको छ। नाना।
यहाँनिर सबैजना हाम्रो आनी पार्टीहरू हुनुहुन्छ, एकदमै रिम्पोछेको एकदमै स्वागतको निमित्त एकदमै हातमा खदा लिएर बस्नु भएको रहेछ। यहाँनिर सबै हाम्रो आनी पार्टीहरू हुनुहुन्छ। आनीहरूलाई मेरो भ्लगमा स्वागत छ। सबैजना एकदम रिम्पोछेको आगमन अनि स्वागतको निमित्त हातमा खदा लिएर बसिरहनु भएको रहेछ। जोसना कहिले हिजो आएको है?
र हार्ता प्रतीक्षा सकिसकेको छ र हामीमा हाम्रा महावीर।
ल अब चाहिँ हामी यहाँनिर जुन गुम्बा परिसरमा हाम्रो रिम्पोछेलाई यहाँनिर गुम्बामा लिएर आइसकेका छौँ है। र एकदमै भक्तजनको अपार भिडमा यहाँनिर गुम्बामा बुद्ध पूर्णिमा सम्पन्न भइरहेछ। सबै मामाहरू बसिरहनु भएको छ यहाँनिर, सोलोनहरू।
चौथो ऐतिहासिक बुद्ध। बुद्ध त धेरै छन् होइन, धेरै आउनुभयो उस गर्नुभयो, तर हामी हिस्टोरिक रूपमा हेर्नु भयो, ऐतिहासिक रूपमा हेर्नु चौथो बुद्ध चाहिँ बुद्ध शाक्यमुनि, जहाँ आजकै दिनमा।
म चाहिँ रिम्पोछेलाई खदाहरू पनि चढाइसकेको छु। अनि यहाँनिर चाहिँ हाम्रो जुन यहाँ छिमेकी गाउँहरू है, मङ्गेरजुङ बिच गाउँ, मङ्गेरजुङ ठुलो गाउँ अनि त्रिशुले गाउँको जति पनि हुनुहुन्छ है, समाजको जति पनि सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँनिर हाम्रो गुम्बालाई सहयोगार्थ सहयोगको निमित्त यहाँनिर जुन खानापिनाहरू जुन भण्डारा भनिन्छ है, त्यो चाहिँ यहाँनिर पकाइदिनु हुँदैछ। अनि त्यो भएर म यहाँनिर कतिवटा यहाँको दृश्यहरू म अलिकति लु यहाँनिर चाहिँ हाम्रो छिमेकी गाउँ, बिच गाउँ है, त्रिशुले गाउँ, ठुलो गाउँबाट सबै यहाँनिर जो जोहरू भयो मामाहरू सबैजना आएर चाहिँ पूजाको निमित्त यहाँनिर खानाहरू बनाइदिनु हुँदो रहेछ। सबैजना हुनुहुन्छ। सञ्जीव दाजु कहाँ हुनुहुन्छ? कति बेला आउनुभएको? मैले अघि देखेको नि मान्छे। कति बेला आउनुभएको? अघि आउनुभएको? ए हजुर, प्रायः सबै पाक्दै होला है। ए हजुर, ए दाजुले रेला गर्नुहुन्छ, यसमा चाहिँ पानी मात्रै पाक्दैछ भन्नुहुन्छ। सब्जीहरू होला है दाजु? ए हजुर। विशेष त त्रिशुले गाउँको स्वस्तिका समाज पनि यहाँनिर हामी समक्षमा यहाँ जुन खानाको निमित्त आइदिनु भएको छ है, उहाँहरूलाई पनि हाम्रो एकदमै आयोजक समिति धन्यवाद दिन चाहन्छौँ। यो भ्लग मार्फत नै उहाँहरू सबैजना आइदिनु भएको छ। खास त यहाँ रहेछ नि त भित्र सबै आलु त है अन्त के लाउनु पर्ने रहेछ है। भाइ, ए रोल भाइ रहेछ यहाँनिर, बाजे रोमन, सञ्जीव दाजु सबैजना उहाँहरू त्रिशुले गाउँ स्वस्तिका समाजबाट खटिदिनु हुँदैछ है पूजाको निमित्त।
लोकबहादुर तामाङ, मनबहादुर तामाङ, शेरबहादुर तामाङ, भक्त बहादुर तामाङ, रिता तामाङ, गम्भीर तामाङ, माया तामाङ, जसबहादुर राई,
यहाँनिर चाहिँ हाम्रो क्षेत्रीय सभासद साथै जिटिए चेयरम्यान हाम्रो सर आदरणीय सर हाम्रो अन्जु सरको पनि आगमन भइसकेको छ है।
राखी राई, लासङ दोर्जे तामाङ, सुकुडोमा तामाङ, धनबहादुर तामाङ, धनबहादुर राई, शान्तिमाया राई, राकेश चामलिङ,
भर्खर आउनु सर? ए सरलाई पनि मेरो ब्लगमा अलिकति समावेश गर्नु मौका पाएँ है। हजुर हजुर ठिकै हुनुहुन्छ सर। ए जानुहोस् सर। हुन्छ हजुर। ल यहाँनिर चाहिँ जुन आज बुद्ध पूर्णिमाको दिन चाहिँ छो भन्ने गरिन्छ है। छो वास्तविकतामा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रसाद हो है। अनि बुद्धिज्ममा चाहिँ छो भनिन्छ प्रसादलाई। अनि त्यो भएर यहाँनिर चाहिँ प्रसाद बनिँदो रहेछ। अनि यहाँनिर सबै साङमाको आमेनहरू भाउजूहरूले चाहिँ जिम्मेवारी लिएर चाहिँ छो बनाइदिनु हुँदो रहेछ यहाँनिर प्रसाद है। भाउजू कति बेला अघि आउनुभएको? ए चाङहरू हुँदो रहेछ नि त है। ए यहाँ चाङहरू सबै भाउजू चाहिँ साङमा कोठीको निवासी हुनुहुन्छ है। अनि सबै आज शुभ दिन है, बुद्ध जयन्तीको पावन अवसरमा यहाँनिर जुन बुद्धिस्टको एउटा जुन क्यासेट जुन एल्बम यहाँनिर विमोचन पनि हुने कार्य भइरहेको रहेछ है। अनि त्यो भएर म यहाँनिर खुदै गायिका पनि यहाँनिर उपस्थित हुनुहुँदो रहेछ। अनि सबैजनाको उपस्थितिमा यो गीतको जुन क्यासेट छ त्यो एउटा विमोचन रिलिज पनि भइरहेको छ है।
गुरु कृपा गर्दछ आशिष हामीले 3 महिना दुःख गरेर ढुङ्गा बोकेर दाउरा बोकेर दुःख गरेर अलिकति पैसा है जमाएर यो गीत चाहिँ विश्व शान्तिको लागि होइन, अब पूजा मात्रै गरेर पनि हुँदैन।
विशेष त यहाँनिर जुन यो शुभ पावन अवसर है, बुद्ध जयन्तीको दिन चाहिँ यहाँनिर
हेलो र एमपी अनि एचएस, आइसिएससी, आइएससी, सिबिएसई भएको नानीहरू त्रिशला तामाङ, साङमा कोटीगाउँ, आकृति जाति
एउटा जुन बुद्धिस्ट जुन एउटा गीत जुन विश्व शान्तिको निमित्त त्यो पनि यहाँनिर जुन विमोचन हुने कार्य भइरहेछ र म अलिकति एउटा दृश्यहरू तपाईँहरू समक्षमा साझा गरिरहेको छु रहेछ। अनि विशेष चाहिँ तपाईँहरूले नै रच्नु भएको होला गीतहरू है। ए हजुर, कतिवटा छ होला है?
एउटा गीत
एउटा गीत। ए हजुर हजुर, एउटा गीत। अनि विशेष चाहिँ यो हाम्रो बुद्धिस्ट उयो निमित्त, बुद्धिस्ट भन्दा पनि सर्वधर्मको लागि है निर्माण गरिएको गीत हुनसक्छ। अनि
र गुम्बा
एल्बम चाहिँ यहाँ रहेछ है, बुद्धको पाइला, बुद्धको पाइलामा रहेछ यहाँनिर एल्बम।
सञ्चालन समितिको तर्फबाट उहाँलाई हार्दिक स्वागत अभिनन्दन जनाउँदै उहाँलाई केही क्षणको निम्ति यस कोरिडोरमा आइदिन हुन म निवेदन गर्न।
तपाईँले पनि एकदम सुनिदिनुहोस् उहाँहरूको है, जुन प्रकारको एउटा विश्व शान्तिको निमित्त उहाँहरूले बनाउनु भएको रहेछ।
गुरुजीको आशीर्वाद लिँदै यो गीत भजन बुद्ध भजन कसरी बन्यो छोड धेरै समय लिन्न हजुरहरूलाई। र हामी सिलगढीमा बस्छौँ, सिलगढीमा बुद्धको बारेमा पढ्दै आएको, तर गीत लेख्नुपर्छ भनेर मैले कम्प्लिट गर्नु बस्दाखेरि चाहिँ त्यो मलाई त्यो आएको आएकै भयो, कति हो कति हो कति त्यो नटुङ्गिने गरी र यो यसको एउटा भाव चाहिँ शून्यमा आएर टुङ्ग्यो। र मैले यो भजन आधा उधी हुँदाखेरि पनि मैले गुरु रिम्पोछेलाई भेट्नु पाएको थिइनँ।
लासो नमस्ते टासिदेले। आज बुद्ध पूर्णिमाको पावन अवसरमा हामीले यो बुद्ध भजन विश्व शान्तिको लागि रिलिज गरेको, अनि धेरै धेरै धन्यवाद। गीत बजाइदिनु।
विशेष त है यहाँनिर गुम्बामा जुन पूजा समारोह सम्पन्न भइरहेछ। अनि यहाँनिर चाहिँ हाम्रो यहाँ मसिनो भाइहरू है, जो चाहिँ योपालिदेखि माध्यमिक है एचएस पनि दिएको होला है सायद, उनीहरू चाहिँ एउटा प्रोत्साहन हेतु यहाँनिर चाहिँ एउटा फेलिसिटेसन कार्यक्रम भयो है। अनि त्यो भएर चाहिँ यहाँ उहाँहरूलाई म लिन चाहन्छु। यहाँनिर भाइ तिमी कहाँको पो? त्रिशुले गाउँको। ऊ चाहिँ रहेछ हाम्रो त्रिशुले गाउँ निवासी, ऊ हाम्रो छिमेकी गाउँको रहेछ। तिम्रो माध्यमिकमा ए माध्यमिक कति पर्सेन्टेज ल्यायौ? 36। तिमीले? ए यहाँनिर सबै यिनीहरूलाई चाहिँ आज जुन गुम्बा कमिटीले सम्मान पनि गर्नुभएको है। त्यो भएर यहाँनिर अघि पाउने को छ? ए ऊ पनि रहेछ नि यता नानी, यता हेर न, सेक्रेट हार्टबाट है तिमी, सेक्रेट हार्टबाट हाम्रो विकास दाजुको छोरी हो। यहाँनिर चाहिँ अपार भिडको साथमा है। अनि अब केही क्षण पश्चात यहाँनिर झ्याङते थार्पा छोलिङ गुम्बामा चाहिँ जुन वाङ वितरण भइरहेछ है हुनुहुन्छ। अनि त्यो भएर नै भाइले सङ्गीत भ्लगमै छ है भाइ तपाईँको एसपी हजुर।
मेरो एसपी वेब स्टुडियो आउँछ।
अनि त्यो भएर भाइसँग पनि यहाँनिर भेट भएको छ। ल विशेष त यहाँनिर हाम्रो मुतुन्दा जुन चाहिँ अमुनीको कलाकारमा चाहिँ उहाँले चाहिँ मधेसी भैयाको रोल प्ले गर्नुभएको छ। अनि उहाँ चाहिँ मङ्गजुङ निवासी हुनुहुन्छ। अनि त्यो भएर चाहिँ यहाँनिर हाम्रो गुम्बामा जुन दर्शनको निमित्त आउनुभएको रहेछ। अनि यहाँनिर चाहिँ हुनुहुन्छ पुरन तामाङ, उहाँको पनि एकदम रिल्सहरू उहाँले राम्रो राम्रो बनाउनुहुन्छ है। अनि त्यो भएर कति बेला आउनु अघि नै आउनुभएको?
हामी आधी घन्टा भयो।
ए हजुर, लु अलिकति मेरो च्यानलमा बोलिदिनुहोस् न ल यसो।
अब आज बुद्ध जयन्ती, अन्त छेनगाउँको त हाम्रो सबभन्दा ठुलो गुम्बा नै यहीँ नै छ छेनगाउँमा।
हजुर
हाम्रो तालुनी बुद्ध जयन्ती जे पनि होस् सबै हाम्रो यहीँ छेनगाउँबाटै हुन्छ। लामाहरू पनि सबै यहीँ नै छ।
हजुर।
त्यसले गर्दा चाहिँ हामी यहाँनिर दर्शन गर्नु आएको। जस्तै भाइले भेटेको छ, अलिकति भेटभाट भयो, भाइले भन्यो भेट्यो, राम्रो भयो। एकदम दामी ठुलो भव्य पूजा गरेर मान्छे अब कति छ कहाँ कहाँबाट आएको छ, अन्त एकदम खुसी लाग्यो।
विशेष त यहाँनिर अब केही क्षण पश्चात वाङ सम्पन्न हुनेछ है। अनि त्योभन्दा अगाडि चाहिँ यहाँनिर जुन खानाको व्यवस्था गरिएको छ है। अनि त्यो भएर यहाँनिर खानाहरू एकदम लिइरहनु भएको छ। जति पनि भक्तजनहरू आउनु भएको छ है सबैजनाले चाहिँ यहाँनिर लिइरहनु भएको छ। म कतिवटा यहाँ खाना कस्तो भएछ? मिठो भएछ। साङ्ग्योन खै ए मेरो यहाँ नाति त यहाँ रहेछ है। खाना कस्तो भएछ? मिठो भयो? यस प्रमोदमा लिनुहोस् है ल भण्डारा। ल जुन भण्डारामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँनिर भात अनि दाल है, अनि यहाँनिर सब्जीहरू रहेछ। अनि यहाँनिर हाम्रो मामाहरूले चाहिँ भण्डारा वितरण गरिराखिदिनु भएको छ। सोनुमा यहाँनिर हाम्रो सङ्गमदा हुनुहुन्छ एकदम। हेलो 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 हेलो, हजुर बस्नुहोस् न हामी। हजुर यहाँनिर मामा रहेछ। मामा चाहिँ मैले एउटा अर्को आइटम चाहिँ के थियो कुनि, त्यो चाहिँ मैले भन्नु सकिनँ के थियो।
बाक्लो दाल दिनेमा चाहिँ म परेको छु।
ए दाची हो। ए यहाँनिर रहेछ सम्भवतः इमा दाची हो ल। यो चाहिँ भुटानमा बेसी खाने गरिन्छ है यो दाची चाहिँ। अनि इमा दाची, अनि यो चाहिँ दाची रहेछ। मलाई चाहिँ अलिक के भएर मलाई यो भन्नु सकिनँ। यो वास्तविकतामा दाल चाहिँ होइन रहेछ, यो त दाची रहेछ। हजुर दाची धेरै प्रकारको दाची हुन्छ, जस्तै भुटानमा इमा दाची के भन्छ है। ल अब चाहिँ गुम्बामा वाङ वितरण भइरहेछ है। त्यो भएर यहाँनिर एकदम भिडभाडको साथमा वाङ भइरहेछ। कतिवटा म दृश्य यहाँनिर देखाउन चाहन्छु। वाङको लाइन चाहिँ यस्तो लामो छ है। ल एकदम लाइनसँगले यहाँनिर लाइनबद्ध भएर चाहिँ वाङ वितरण भइरहेछ है रेम्बोर्चेद्वारा। अनि मलाई रेम्बोर्चेले यहाँनिर जुन छेलुङ छ त्यो दिनुभएको छ गिफ्ट।
दियो पनि गरिदियो।
हाल्टो चाहिएको थियो नि, अझै दिनु दुइटा जस्तो। यहाँ हाम्रो एकदम हाम्रो मिमीले यहाँनिर सुङ्दी पनि दिनुभएको छ। हाल्टोमा सुङ्दी भाइ अनि यो चाहिँ मलाई रिम्पोछेले गिफ्ट दिनुभएको। छेउमा चाहिँ मामाहरू हुनुहुँदो रहेछ है। यहाँनिर भाउजूले ठो बाँड्नु हुँदैछ, थापिदिनु ल। हेलो, यहाँ चाहिँ ठु छ है, ठु चाहिँ यहाँनिर मागिरहेको छ, त्यो भएर यहाँनिर चाहिँ विशेष दिदी हाम्रो स्थानीय त्रिशुले गाउँ निवासी हुनुहुन्छ है। अनि दिदीले पनि मेरो ब्लग एकदम पुरा हेरिदिनुहुन्छ।
हजुर, भाइको भ्लगहरू चाहिँ म भाइको एकदम राम्रो लाग्छ।
अनि
सबैले हेरिदिएर भाइको चाहिँ धेरै धेरै सब्सक्राइबहरू गरिदिनु होला।
ए हुन्छ दिदी, पूजामा आउनुभएको थियो, वाङहरू लिनुभयो होला। ए हजुर, हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ दिदी।
हुन्छ।
यहाँनिर चाहिँ यो जुन कलकत्ताबाट आउनुभएको छ, यहाँ कलकत्ता से आए ना सब लोग यहाँ पर टूरिस्ट है। टूरिस्ट लोग भी इधर जुन यहाँ पर हमारा गुम्बा का दर्शन करने के लिए आए हैं। कब आए? नीचे आप तो कहाँ रह रहे हैं आप? हाँ जी जी, ताबाकोसी नीचे ना? ठीक, आइए ना। यहाँ चाहिँ उहाँहरू टुरिस्ट घुम्नुको लागि आउनुभएको रहेछ। अनि त्यो भएर पनि उहाँहरू एकदम हाम्रो गुम्बाको दर्शन गर्नुको लागि यहाँनिर आउनुभएको छ। अन्त चाहिएन भाइ, टुरिस्टहरू चाहिँ हालिदिनु ल। विशेष चाहिँ यहाँनिर म यहाँनिर अहिले चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ यहाँनिर जुन साङमा रानीवनमा पनि गुम्बा छ है। अनि त्यो भएर यहाँनिर पनि एकदमै भव्यताको साथमा पूजा अर्चना भइरहेको थियो है आज बुद्ध पूर्णिमाको दिन। अनि त्यो भएर हामीलाई पनि यो गुम्बामा निमन्त्रणा थियो, तर अब आफ्नै गुम्बाको व्यस्तताले गर्दाखेरि कतिवटा अब यहाँनिर बिहानै आउने अब जुन आउनु पर्ने थियो, तर हामी आउनु सकेन है। अनि त्यो भएर अहिले भर्खर मात्र आइरहेको छु। अनि यहाँनिर चाहिँ गुम्बा यो प्रकारले यहाँ पनि हालैमा हेलो, अरे यहाँ मेरो एकदम खास सब्सक्राइबरहरू छ नि त है यहाँनिर दिलेन हुन्छ। अनि म चाहिँ यहाँनिर भर्खरनिर यहाँनिर जुन रानीवन गुम्बामा आइरहेको छु। ए आसिङ हजुर। अनि त्यो यहाँ गुम्बा चाहिँ अब कतिजनालाई थाहा भएको छैन भने चाहिँ यो गुम्बा कहाँनिर अवस्थित छ भन्दाखेरि चाहिँ यहाँनिर आसिङ ए हजुर, यहाँ ठिक जुन I love साङमा लेखेको छ त्यहाँ साङमादेखि चाहिँ यो गुम्बा चाहिँ मुनि पर्छ है। अनि त्यो भएर यहाँनिर यहाँको बाहिरको दृश्य चाहिँ यस्तो छ यहाँनिर खोलामा है। ए हुन्छ सर। यहाँनिर जुन गुम्बामा चाहिँ भर्खर नवनिर्मित गुम्बा हो, यहाँनिर हालैमा यहाँनिर गुम्बा पनि ओपनिङ भएको। अनि त्यो भएर यहाँनिर जुन प्रकारले यहाँ प्रसाद मैले लिइसकेको छु है। यहाँ विशेष त यहाँनिर हाम्रो जुन ग्रेसी थापा है, उहाँ बहिनी एकदमै प्रचलित हुनुहुन्छ, उहाँको चाहिँ बाबा हुनुहुन्छ यहाँनिर हाम्रो अरुण दा है। अनि दा चाहिँ यहीँ गुम्बादेखि मुनिपट्टि छ घर। अनि त्यो भएर दाहरू पनि बिहानदेखि नै रहेछ यहाँनिर यस गुम्बामा। अनि हाम्रो पनि तल त्यस्तै भइरहेको छ हो। अनि त्यो भएर अनि भर्खर मात्र आएको, अरू त आउँदैछ होला है, हाम्रो गाउँ पनि आउँदैछ। अनि ठिकै हुनुहुन्छ। ए आज मेरो ब्लग चाहिँ बुद्ध जयन्ती सम्बन्धित थियो है। अनि योगेन थिङ ब्लग के कस्तो भइरहेछ तपाईँले मलाई प्रतिक्रिया पनि गर्न सक्नुहुन्छ है। अनि जुन प्रकारले मलाई योगेन थिङ ब्लग च्यानल हेरेर माया दिइरहनु भएको छ, त्यो मायाको अझै पनि भविष्यमा म अपेक्षा राख्नेछु। अनि साथै भविष्यमा अझै राम्रो राम्रो ब्लगहरू बनाएर तपाईँको समक्षमा ल्याउने पूर्ण तपाईँहरूलाई बाचा गर्दै आजलाई तपाईँहरूबाट म बिदा हुन चाहन्छु।